सधैँ चाहिँ मैले मन्दिर सफा गरेको थिएँ। एक दिन त्यस्तै के चाडपर्व परेको थियो, त्यो दिन म मन्दिर सफा गरेको थिएँ। गाउँको एकजनाले चाहिँ तिमीहरूले किन मन्दिर छ, यो मन्दिरभित्र किन पसेको, यो देव यो भगवान् किन छोएको, तिमीहरूको भगवान् होइन यो भनेर जुन मलाई त्यो शब्दहरू बोल्नु भएको थियो त्यो बेलामा दाइ, त्यो बेलामा चाहिँ म धेरै रोएँ दाइ।
हजुर। रुनुभयो, चित्त दुख्यो?
एकदमै दाइ। त्यो बेलामा कस्तो थियो भन्दा नेपालमा जुन गिरिश दाईहरू, DS69 दाईहरू, प्रणिल दाईहरूले चाहिँ प्रपरली हिपहप आएको थिएन दाइ त्यो बेलामा। जुन बेलामा एमो बुद्ध दाई भर्खर त्यो रबाजको ब्याटल सुरु भएको थियो, बालेन दाईहरू, एमो बुद्ध दाईहरूको पालाबाट चाहिँ प्रपरली हिपहप सुरु भयो।
बालेन दाईहरू।
त्योभन्दा अगाडि ऱ्याप थिएन। अनि मैले जुन त्यो समाजमा त्यो किस्साहरू सुन्दै जाँदा मलाई एकदम नराम्रो लाग्यो दाइ। आफ्नो पेट भोको मेरो पेट भर्यो आमा, आफ्नो खुसी मारी मारी मलाई खुसी दियो आमा, कसरी म तिरौँ तिम्रा ती गुणहरू, सबै कुरा बिर्सी भुलिदिने भुलहरू। 9 महिना कोखमा जन्म दियो तिमीले मलाई, तिमी नै हो सर्वश्रेष्ठ, तिमी नै हो जगत भलाइ, संसारका लागि सबै खुसी त्याग गरी पछ्यौरीले भुलिदिने सबै आँसु तिमीले नै।